आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 25 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिनको ताजा राशिफल हामी प्रस्तुत गर्नेछौँ। आजको दिन तपाईको सहयोगी राशि, शुभ अङ्क, शुभ दिशा, शुभ रङको कुरा हुन्छ र आज इष्टदेवताको रूपमा कुन देवताको स्मरण गर्दा शुभ र राम्रो हुनेछ, कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्य रेखा हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोस्, वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, यो नम्बर रहेको छ 9847844095, यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्य रेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल फागुन महिनाको 25 गते आइतबारको राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी तपाईँको माझमा राख्छौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँको बन्नेछन् र आजको दिनमा व्यापार, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कामको प्रस्तावहरू अगाडि लिन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्ने दिन पनि रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय पनि रहेका छन्। कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिन जति पनि मेष राशि हुनुहुन्छ तपाईहरुको लागि मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहन्छ। आज मंगल ग्रह राशिको स्वामी ग्रह 3 अङ्क तपाईको लागि राम्रो रहेको छ। रङ भनेको निलो राम्रो रहेको छ। आजको दिन पश्चिम दिशा राम्रो रहेको छ र सहयोगी राशि धनु राशि रहनु भएको छ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईले हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नु भयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन् र आर्थिक लाभ हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईको लागि अध्ययनमा राम्रो प्रगति रहनेछन् र आफ्नो ज्ञानलाई निखार्न सक्ने समय रहेका छन्। सुखद समाचार सुन्न सक्नुहुन्छ र तपाई दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने वृष राशिको व्यक्तित्व देखिन्छ। आजको दिन नयाँ कामहरू पनि गराउन सक्नुहुन्छ र मेहनतले सम्मानित स्थानहरू पनि प्राप्त गर्न सक्ने, प्रेम क्षेत्र राम्रो, वैवाहिक जीवन राम्रो रहनेछ। खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने सम्भावना देखिन्छन्। वृष राशिको लागि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र र रङ भनेको खरानी रङ, दिशा दक्षिण दिशा शुभ र राम्रो रहेका छन्। सहयोगी राशि आजको दिन मकर राशि रहनेछ। इष्ट देवता भगवती उमा, ओम उमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिन रमाइलो रहेको छ। विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछन्। नयाँ कामको तपाईलाई साथ र सहयोग र प्रेरणा मिल्नेछ, मान सम्मान मिल्नेछन् र आजको दिन वैवाहिक जीवन राम्रो, प्रेम जीवन पनि राम्रो रहेको छ र आफ्नो सुन्दर पहिरनमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय पनि रहेको छ र आजको दिन नयाँ कामको प्रस्तावहरू पनि आउनेछन् र मिष्टान्न भोजनको योगहरू पनि बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन तपाईको लागि विशेष सभा समारोहमा सहभागी हुन सक्ने समय पनि रहेका छन् र छोटो दूरीको यात्रा पनि बन्न सक्छ र आजको दिन पार्टनरको माध्यमबाट, सहयोगीको माध्यमबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ रङ सेतो रहेको छ। शुभ दिशा पूर्व। आजको सहयोगी राशि कुम्भ राशि। इष्टदेवता श्री कृष्ण भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः यो तपाईलाई चाहिँ मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिनमा तपाईको लागि केही खर्च बढ्ने देखिन्छ। घरभन्दा बाहिरको कर्मबाट राम्रो छ र विदेश गइसक्नुभएका व्यक्तित्वहरूको लागि शुभ र राम्रो रहेको छ र आजको दिन परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। आर्थिक अभावले केही सताउन सक्ने सम्भावना रहेको छ। आर्थिक लेनदेन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हतार नगर्नुहोला, केही सामान हराउने डर रहेको छ र सानो कामको लागि पनि दौडधुप गर्नुपर्ने अवस्था कर्कट राशिको लागि रहेको छ। अध्ययनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। आजको दिन तपाईँको जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क 4 रहेको छ। त्यसै गरी राशि स्वामी चन्द्रमा, शुभ रङ भनेको रातो, शुभ दिशा उत्तर दिशा। त्यसै गरी आजको सहयोगी राशि मीन राशि, इष्टदेवता उमादेवी, ओम उमा देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसै गरी अब हामी तपाईँको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, प्रतीक्षा गरेको नतिजा तपाईँको लागि राम्रो हुनेछ, आम्दानी बढ्नेछन् र आजको दिन फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेका छन्। हिजोको दिनको तपाईँको परिश्रम र मेहनतले गर्दा आज कार्यमा सफलता लिन सक्ने समय रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ, घरेसी कार्यमा राम्रो रहेको छ, उद्योग व्यापार व्यवसायमा राम्रो रहेको छ, नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन अवसर धेरै आउँछ, ती अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दा आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँको शुभ अङ्क भनेको 3 रहेको छ। त्यसै गरी राशि स्वामी भनेको सूर्य, शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको पश्चिम, आजको सहयोगी राशि भनेको मेष राशि, इष्टदेवता भनेको आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा विशेष जानकारी दिन्छौँ। कन्या राशिको व्यक्तित्वहरू आजको दिनमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट हुनेछन्। मेहनतले नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। प्रयास गर्दा सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेका छन् र भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गर्न सक्ने समय रहेका छन्। आफ्नो रुचिको क्षेत्रमा लगानी राख्ने र लगानी गर्न सक्ने समय पनि रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने राम्रो अवस्था तपाईँहरूको लागि देखिएका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सरकारी कामहरू बन्नेछन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ र नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता नारायण भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम नारायणाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुनेछन्। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा विशेष जानकारी दिन्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजको दिन सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने समय रहेका छन्। नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ। चिताएको कामहरू बन्नेछन् र कार्य सम्पादन हुने समय रहेका छन्। समाजमा फाइदा हुने काम तपाईँले शुभारम्भ गर्न सक्नुहुन्छ। सहयोगीहरूको साथ र सहयोगीले आत्मविश्वासहरू तपाईँको बढ्नेछन् र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन तपाईँको लागि धार्मिक क्षेत्रमा बढी रुचि बढ्नेछन्। गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोग रहनेछ। उच्च शिक्षामा राम्रो हुनेछ। बौद्धिक क्षमता राम्रो बन्नेछन्। तुला राशि आजको दिन शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि रहेका छन् र इष्टदेवताको रूपमा आज माता भवानीको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम भवानी देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू कुनै पनि काम दोहोऱ्याएर गर्नुहोला। गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेको छ। मनमा चिन्ता र तपाईँको भय त्रासहरू हुन सक्ने समय रहेको छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि कुराहरूलाई जोखिमलाई मोलेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको क्षेत्रमा चासो नलिँदा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने सवारी साधन चढ्दा चलाउँदा कुनै पनि मेसिन उपकरण चलाउँदा, घरेसी कार्य गर्दा बहुतै सावधानी रहनुपर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। आजको दिन तपाईँको परिश्रम अनुसारको फल आउन गाह्रो छ। साथीभाइले धोका दिन्छन्, मनमा चिन्ता रहनेछ र आजको दिन खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। गरिएको काममा राम्रो, नयाँ काम गर्दा बहुत सावधानी रहनुपर्ने वृश्चिक राशि देखिन्छ। वृश्चिक राशिको शुभ अङ्क 8 रहेको छ। राशि स्वामी मङ्गल, शुभ रङ भनेको हल्का सेतो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईँले 8 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँको लागि राम्रो समय रहेको छ। आज धनुराशि हुने व्यक्तिहरूको लागि साथीभाइसँग भेटघाट हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, वैवाहिक जीवन तपाईँको लागि राम्रो हुनेछ र आजको दिन मान सम्मान मिल्नेछ, मिठो चिजहरू खान सक्नुहुन्छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, विगतका कमी कमजोरीलाई सुधार गर्न सक्ने समय पनि रहेका छन्। र आजको दिनमा तपाईँको लागि केही सरसापटमा रकमहरू खर्च रहन सक्ने अवस्था रहलान्, तर पनि आजको दिनमा व्यापारमा राम्रो, व्यवसायमा राम्रो, गरिएको कार्यमा सफलता प्राप्त गर्न सक्ने धनुराशि रहनु भएको छ। त्यसैले हामी के भन्छौँ, जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्ने, सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी भन्छौँ धनुराशि हुने व्यक्तिहरूको लागि नयाँ कामको शुभारम्भ गर्नुहोस्, अवश्य सफलता लिन सक्ने समय रहेका छन्। 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा पश्चिम। आजको सहयोगी राशि सिंह राशि, इष्ट देवता ओम सूर्य भगवान, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने धनुराशि राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन मेहनती व्यक्तिहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ। प्रतिस्पर्धामा जित हासिल रहन सक्ने समय रहेको छन्। आफ्नो पराक्रमद्वारा तपाईँले आफ्नो अधिकार स्थापित गर्न सक्नुहुन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। नयाँ कामको आरम्भ गर्न सक्ने सम्भावना रहेको छ। शत्रुहरूलाई हराउन सक्नुहुन्छ। आजको दिन विगतमा बाँकी रहेका कामहरू बनाउन सक्ने समय रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ। शत्रुहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्। तपाईँको जित हासिल रहन सक्ने सम्भावना देखिन्छन्। मकर राशि तपाईँको लागि आजको दिनमा विशेष गरेर राशि अनुसार शुभ अङ्क 6 अङ्क रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछन्। बोलीको भरमा कामहरू बन्नेछन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला साहित्य आदि क्षेत्रमा तपाईँको रुचिहरू बढ्नेछन्। त्यसै गरी आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुहोला। गुरुजन मानेजन आदि व्यक्तिको सहयोगले तपाईँको कामहरू बन्नेछन्। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। सेवामूलक कार्यबाट लाभ लिन सक्ने सम्भावना रहेका छन्। प्रतिष्ठित काम गर्ने मौका आउनेछन्। उपलब्धिको लागि तपाईँले केही सङ्घर्ष गर्नुपर्ला। पढाइमा राम्रो विद्यार्थी भाइ बहिनीलाई शुभ रहेको छ। प्रेम जीवन राम्रो रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको हरियो, शुभ दिशा पूर्व दिशा। आजको सहयोगी राशि तुला राशि, इष्ट देवता भनेको महाकाली देवीको रूपमा तपाईँले आजको दिनमा स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली नमः यो मन्त्रलाई तपाईँले चाहिँ विशेष गरेर 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला र हतारमा कुनै पनि काम नगर्नुहोला। घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। पशुपालन आदि क्षेत्रमा राम्रो रहेको छ र आजको दिनमा तपाईँले धेरै फाइदा नहुने कार्यमा अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। तर पनि आजको दिन पार्टनरले धोका देलान्, आफ्नो काम आफै गर्नुहोला। विगतमा रोकिएको कामलाई बनाउन सक्नुहुन्छ। आशा दिनेहरूले धोका दिन सक्ने सम्भावना रहेका छन्। आफन्त घर परिवार सबैको साथ सहयोगहरू लिनुभयो भने कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। आजको दिन मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँको 4 अङ्क भनेको शुभ रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, उत्तर दिशा राम्रो, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवताको रूपमा भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम भैरवाय नमः, ओम भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 25 गते आइतबारको दैनिक राशिफल प्रस्तुत गर्यौं। यद्यपि हाम्रो राशिफल सधैँ हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ वाट्सएपमा सिधा म्यासेज गर्नुहोला अथवा फोन गर्नुहोला। 9847844095, 98478449 44095 यो नम्बर तपाईँको लागि खुला छ, यसमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको दैनिक क्रियाकलाप सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।
अहिले त हजुरबा पनि बसी।